एसीको कम्पलसरी म्याथमेटिक्सको पेपरमा सोधिने प्रश्न, क्वेसन नम्बर 5 मा सोधिने प्रश्न मेन्सुरेसनबाट हुन्छ र त्यो मेन्सुरेसनबाट पनि तपाईको आज हामीले लिएको प्रश्न रहेको छ पिरामिडबाट। त भाइ बहिनीहरू, तपाईहरुले चाहिँ यहाँनिर देखिसक्नु भएको छ, साइडमा तपाईको फिगर छ, यो पिरामिड हो। यो कस्तो पिरामिड हो तपाईले भनिसकेको छु, स्क्वायर बेस्ड पिरामिड लेखेको पनि छ, तपाईले देखिसक्नुहुन्छ, पिरामिड स्क्वायर बेस्ड पिरामिड भनिएको छ। स्क्वायर बेस्ड पिरामिड किन भनियो यसलाई है? स्क्वायर बेस्ड पिरामिड यसलाई किन भनिन्छ भन्दाखेरि, किनभने जुन यसको बेस छ, बेस भनेको के छ तपाईको यो जुन तलतिरको जुन बटम जो हुन्छ, यो बटम हेर्नुहोस्, तपाईको बटम यो 10 cm यसरी यो ड्यास ड्यास गरिएको छ नि, यो सर्फेस चाहिँ बेस हो। यस्तो जुन देख्न हुन्छ तपाईको तलतिरको यसरी यो सर्फेस, यो सर्फेसलाई हामी के भन्छौँ? बेस भन्छौँ, ठिक छ। अब यो पिरामिडमा पनि यो सर्फेस बेस हो, जसको बेस कस्तो सेपमा छ गरे? स्क्वायर सेपमा छ, ठिक छ। के सेपमा छ? स्क्वायर सेपमा छ, जसको चाहिँ प्रत्येक लेन्थहरू, प्रत्येक साइडहरूको लेन्थ के छ? बराबर छ हुन्छ पक्कै पनि, किनभने स्क्वायर छ भने, स्क्वायर सेपमा छ भने त्यो पक्कै पनि त्यसको प्रत्येक साइडहरू के हुन्छ? बराबर हुन्छ, जसको के छ, जसको साइडको लेन्थ चाहिँ 10 10 10 10 cm दिएको छ। यो 10 cm, यो पनि 10 cm हुन्छ, यहाँनिर यतापट्टि पनि 10 cm हुनुपर्छ। यता यो ड्यास ड्यास गरिएको छ नि भाइ बहिनी, यो ड्यास ड्यास गरिएको भनेको कुरा खासमा के हो भने यो चाहिँ यो सबै साइडहरू बराबर छ भन्न खोजिएको, ठिक छ। यो बेस कस्तो सेपमा छ गरे? स्क्वायर सेपमा छ, जसको चाहिँ प्रत्येक साइडहरू 10 cm को छ भनेर भनिएको छ भाइ बहिनी, ठिक छ। र फिगरमा हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। अर्को कुरा के दिएको छ तपाईँको, यहाँनिर चाहिँ 13 cm लेखिएको छ है। यो 13 cm भने के हो त खासमा? यो 13 cm खासमा यो यसलाई भनिन्छ स्ल्यान्ट एज हो। अब स्ल्यान्ट एज भनेको के हो त है? खासमा के हो भने भाइ बहिनीहरू, बेसभन्दा माथि जुन छ नि तपाईँको सर्फेस हेर्नुहोस् त, बेसभन्दा माथिको सर्फेस चाहिँ कस्तो सेपमा छन्? माथिको सर्फेस कस्तो सेपमा? ट्रायङ्गल सेपमा छ होइन हो। अब त्यस्तो ट्रायङ्गलहरू यसमा यो पिरामिडमा चाहिँ चारवटा छन् भाइ बहिनी, ठिक छ। कतिवटा छन्? चारवटा छन्, एक साइड यतातिर, एक साइड यतातिर, चारवटा साइड, चारवटा चाहिँ तपाईँको के छन् यहाँनिर ट्रायङ्गल छन्। त्यो ट्रायङ्गलको जुन यसरी चाहिँ तलतिरको त बेस भइहाल्यो है, यो तल त यो ड्यास ड्यास जति पनि ड्यास ड्यास गरेको साइडहरू छ नि, यो ड्यास ड्यास गरेको साइड चाहिँ ट्रायङ्गलको चाहिँ बेस हुन्छ भने यसरी चाहिँ स्ल्यान्ट छड्के परेर, छड्के भएको साइड जो हुन्छ छड्के परेर यसरी स्ल्यान्ट भएर, स्ल्यान्ट भनेको छड्के है, स्ल्यान्ट भनेको छड्के, छड्के परेको जुन साइड छ त्यो साइडलाई नै हामी के भन्छौँ? स्ल्यान्ट एज भन्छौँ, ठिक छ। के भन्छौँ? स्ल्यान्ट एज भन्छौँ, जसलाई चाहिँ इले डिनोट गर्छ है। अब यहाँ अलि हेर्छौँ हामीले, जब हामी चाहिँ बी नम्बरको क्वेसन गर्छौँ त्यति बेला हामी हेर्छौँ के हुन्छ, त्यसलाई स्ल्यान्ट एज भन्छौँ है, जसलाई इले डिनोट गर्छ, त्यसको चाहिँ हामीलाई चाहिँ लेन्थ दिएको छ 13 cm दिएको छ है। तपाईँ देख्न सक्नुहुन्छ, किनभने यो ट्रायङ्गल यस्तो ट्रायङ्गल यस्तो सेपमा हुन्छ, ठिक छ। र ट्रायङ्गलको यो बेस जो बेसको साइड, बेस साइड जो छ, बेस साइडको चाहिँ लेन्थ हामीलाई दिएको छ, किन 10 cm छ, किन हरेक ट्रायङ्गल जो हरेक ट्रायङ्गलहरू के गरेको छ, हरेक ट्रायङ्गलहरू चाहिँ त्यो स्क्वायर बेस छ नि, स्क्वायर बेसको एउटा साइडमा अडिएको छ। प्रत्येक ट्रायङ्गलहरू हेर्नु, चारवटा ट्रायङ्गलहरू, प्रत्येक ट्रायङ्गलहरू प्रत्येक एउटा एउटा साइडमा चाहिँ के गरिएको छ, एउटा एउटा साइडलाई लिएर चाहिँ उनीहरू के गरेको छ, उभिएका छन्। किन ट्रायङ्गल हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ, यो ट्रायङ्गल, एक ट्रायङ्गल, दुई, यतापट्टि यो साइडमा 3, 1, 4, यो सबै ट्रायङ्गलहरू प्रत्येक ट्रायङ्गलहरू एउटा एउटा साइडको बेस मानेर चाहिँ के गरेको छ, ट्रायङ्गलहरू उभिएका छन् भने त्यो हरेक ट्रायङ्गलको चाहिँ त्यो 10 cm, 10 cmहरू के हुन्छन् त, बेस हुन्छ भने यो साइड चाहिँ यो स्ल्यान्ट साइड चाहिँ तपाईँको के हुन्छ गरे, यो स्ल्यान्ट साइड छ, यसलाई चाहिँ हामी जसलाई के भन्छौँ यहाँ स्ल्यान्ट एज भन्छौँ, जसलाई इले डिनोट गर्छौँ, जसको कति दिएको छ हामीलाई 13 cm दिएको छ भाइ, ठिक छ। त यो कुराहरू दिएको छ हामीलाई, फिगरमा पनि त्यही दिएको छ तपाईँको, यहाँनिर चाहिँ यो ल्याङ्ग्वेजमा पनि त्यही कुराहरू उल्लेख गरिएका छन्, ठिक छ। र यो ट्रायङ्गल सर्फेसलाई हामी चाहिँ ल्याटरल सर्फेस भन्छौँ भाइ बहिनी, ठिक छ। के भन्छौँ? ल्याटरल सर्फेस भन्छौँ। जसरी हामीले चाहिँ तलको यो पिरामिडको जो तलको चाहिँ सर्फेसलाई हामी चाहिँ बेस भन्छौँ, त्यसै गरेर माथिको सर्फेसहरूलाई हामी के भन्छौँ? ल्याटरल सर्फेस भन्छौँ, ठिक छ। त यो कुराहरू छ। त अब प्रश्न नम्बर एमा जान्छौँ भाइ बहिनी, ठिक छ। प्रश्न नम्बर एमा के सोधिएको छ भने write the formula to find out the total surface area of the pyramid भनिएको छ। के भनेको छ? Write the formula to find out the total surface area of the pyramid. त बहुत सजिलो छ भाइ बहिनी, ठिक छ। अब पुरा चाहिँ यो पिरामिडको पुरा एरिया निकाल्ने फर्मुला लेख्नुहोस् भनेको छ हामीलाई, ठिक छ। अब कुरा बुझ्नुहोस् है, यो पिरामिडको एरिया कसरी थाहा हुन्छ होला? कसरी थाहा हुन्छ होला? इजी छ होइन, कसरी थाहा होला? जब हामी चाहिँ के गर्छौँ, यो पिरामिडको यो बेसको एरिया प्लस र चारवटै ट्रायङ्गलको सर्फेसको एरियालाई हामी जोड्छौँ। के गर्छौँ भने, के भने मैले हेर्नुहोस् त, total surface area, total surface area of pyramid होइन, Total surface area of pyramid is equals to के होला? Total surface area of pyramid is equals to के होला? एरिया अफ बेस, जो बेस, यो बेस हैन, कुन कस्तो सेपमा छ बेस, जुन चाहिँ तपाईको स्क्वायर सेपमा छ, त्यो त्यसको एरिया प्लस के होला? Area of four triangular surfaces भनेको चारवटा ट्रायङ्गुलर सर्फेसेसको एरिया र प्लस त्यसको त्यो पिरामिडको बेसको एरियालाई हामीले जोड्यौँ भने के पाउँछौँ हामीले? Total surface area of pyramid पाउँछौँ भाइ बहिनी। के पाउँछौँ? Total surface area of pyramid पाउँछौँ। र हामीलाई फर्मुला लेख्नु हुन्छ। अब एरिया अफ बेस, जुन बेसको साइड छ नि, यो स्क्वायर जुन सर्फेस छ, स्क्वायर सर्फेसको हरेक साइडलाई चाहिँ हामीले चाहिँ एले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ भने एले, ए भनेर डिनोट गर्छौँ। केले डिनोट गर्छौँ? ए भनेर डिनोट गर्छौँ है। यो ए इक्वल्स टु 10 cm है, ठिक छ। भनेपछि यदि मैले एले डिनोट गरेँ भने त्यो बेसको बेस जो स्क्वायर बेस सर्फेस छ त्यो सर्फेसको साइडलाई मैले चाहिँ एले डिनोट गरेँ भने अब त्यसको एरिया कसरी आउला त? अभियसली हामीलाई थाहा छ एरिया अफ स्क्वायर के हुन्छ? एल स्क्वायर हुन्छ। यदि एलको ठाउँमा ए छ भनेपछि ए स्क्वायर लेख्नु पर्यो। के हुने भयो तपाईँको? यहाँ हुने भयो तपाईँको ए स्क्वायर हुने भयो प्लस त area of four triangular surfaces. अब एउटा कुरा बुझ्नुहोस् है, अब यो जुन यो पिरामिडको प्रत्येक जुन ट्रायङ्गुलर सर्फेसहरू हुन्छ नि, सर्फेसेसहरू हुन्छन्, यी सर्फेसहरू चाहिँ एकदम सिमिलर हुन्छन्, डिट्टो कपी हुन्छन् है, ठिक छ। के हुन्छन्? डिट्टो कपी हुन्छ, कुनै पनि यिनीहरूमा चाहिँ फरक हुँदैन। यसको मतलब के बुझ्नु पर्यो भने प्रत्येकको एरिया चाहिँ के हुन्छ? सेम हुन्छ, बराबर हुन्छ, हो, ठिक छ। भनेको एउटा पनि ट्रायङ्गलको तपाईँले एरिया निकाल्न जान्नुभयो, सक्नुभयो भनेपछि यसको मतलब तपाईँले चारवटै ट्रायङ्गलको चाहिँ एरिया निकाल्न सक्नुभयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, ठिक छ। त्यसो भए एरिया अफ ट्रायङ्गल तपाईँलाई थाहा छ, एरिया अफ ट्रायङ्गल के हुन्छ? 1/2 base into height हुन्छ। के हुन्छ एरिया अफ ट्रायङ्गल? के हुन्छ area of triangle? 1/2 base into height हो, हो कि होइन भन्नुहोस् त? हो। त्यसो भए एरिया फोर ट्रायङ्गुलर सर्फेस छ, अब फोरवटै ट्रायङ्गलहरू के छन्? They are similar, सबै सेम छन् भने हाम्रो के हुने भयो त? हामीले लेख्नु पर्यो के त भने 4 इन्टु 1/2 बेस। अब बेस के छ यसमा अहिले? अब यो ट्रायङ्गुलर सेपमा बेस भनेको यो 10 cm हो हैन। जस्तै अघि यो जुन चाहिँ स्क्वायर बेस हुन्छ हाम्रो, जुन पिरामिडको स्क्वायर बेस छ त्यो बेसको साइड नै चाहिँ अब प्रत्येक साइडहरू चाहिँ प्रत्येक ट्रायङ्गलको के हुन्छन्? बेस साइड हुन्छ हैन, बेस साइड हुन्छ भनेपछि यसको मतलब तपाईँको ए नै के हुने भयो त? यो प्रत्येक ट्रायङ्गलको बेस हुने भयो भनेपछि बेसको ठाउँमा ए लेख्नुपर्ने भयो हामीले। ए हाइट भनेको के हुन्छ त? हो हाइट हो। हाइट भनेको अब यहाँ चाहिँ हामी चाहिँ यो ट्रायङ्गलको हाइटलाई चाहिँ हामी के भन्छौँ? स्ल्यान्ट हाइट भन्छौँ। के भन्छौँ अरे? स्ल्यान्ट हाइट हो। यो चाहिँ तपाईँको ट्रायङ्गलको हाइटलाई हामी यहाँ कसरी डिनोट गर्छौँ? स्ल्यान्ट हाइट, जसलाई एलले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ? एलले डिनोट गर्छौँ भाइ बहिनी, ठिक छ। हो, त्यो ट्रायङ्गलको हाइटलाई हामी के भन्दा रहेछौँ? स्ल्यान्ट हाइट भन्दा रहेछौँ। एलले डिनोट गर्छौँ, हामी यहाँ एल लेख्छौँ। हो, यो खासमा तपाईँहरूले याद गर्ने हो, तपाईँलाई मैले बुझाउँदैछु कि खास के के कुरा हो भन्ने कुरा है, ठिक छ। ए स्क्वायर प्लस त तपाईँको 2 1 जा 2, 2 जा 4 भनेपछि 2 AL। त त्यसो भए के हुँदो रहेछ तपाईँको total surface area of pyramid, जसलाई हामी सर्ट फर्ममा टिएसए लेख्छौँ, टिएसए अफ पिरामिड भनेको स्क्वायर बेस्ड पिरामिड है। TSA of square based pyramid equals to के हुने रहेछ त? ए स्क्वायर प्लस 2AL हुँदो रहेछ, जहाँ चाहिँ ए भनेको के हो? ए भनेको length of side of base हो हैन, त्यो बेस हो हैन तपाईँको। त्यस्तै गरेर एल भनेको स्ल्यान्ट हाइट हो हैन, ट्रायङ्गलको हाइट भनौँ हैन, ट्रायङ्गलको हाइटलाई हामी के भन्छौँ? स्ल्यान्ट हाइट भन्छौँ, ठिक छ। त यो रह्यो तपाईँको ए नम्बरको आन्सर। ए नम्बरको आन्सर तपाईँको एकदम फ्याट्ट, खासमा तपाईँले फर्मुला लेख्ने हो, तपाईँलाई मैले यहाँनिर खालि बुझाउन कोसिस गरेको है, ठिक छ। त इक्जाममा तपाईँले चाहिँ यति कुराहरू तपाईँले लेख्नु पर्दैन, खालि तपाईँले के गर्नुपर्ने हुन्छ, सिधै तपाईँले total surface area of square based pyramid equals to A square plus 2AL भनेर लेख्नुहुन्छ, जहाँ चाहिँ ए भनेको तपाईँको के हो? Length of a side, side of a base भन्नु पर्यो, length of a side of a base भन्नु पर्यो, एल भनेको तपाईँको स्ल्यान्ट हाइट हो भनेर भन्नु पर्यो, ठिक छ। त्यसरी लेख्नु होला, ठिक छ। त ए नम्बरको यो रहेको छ। अब जान्छौँ हामीहरू बी नम्बरमा भाइ बहिनी, ठिक छ। Find the slant height of the pyramid भनेको छ। ल हेर्नुहोस् है, अब के छ तपाईँको, अब हामीसँग फर्मुला छ हेर्नुहोस्। फर्मुला भन्नाले खासमा के हो भने त्यो रिलेसन हो, सम्बन्ध हुन्छ हाम्रो, किन स्ल्यान्ट हाइट, स्ल्यान्ट हाइटको रिलेसन अनि स्ल्यान्ट एजको, हैन, स्ल्यान्ट एज, अघि मैले भने स्ल्यान्ट एज हैन, र लेन्थ अफ अ बेस। अब त्यो लेन्थ अफ अ बेसको चाहिँ हामीसँग के छ, रिलेसन छ, ठिक छ। यी तीनजनाको रिलेसन छ, यी तिनैजनाको रिलेसनबाट हामीले चाहिँ स्ल्यान्ट हाइटको फर्मुला निकाल्छौँ। त्यो फर्मुलालाई युज गरेर हामी के गर्छौँ, स्ल्यान्ट हाइट निकाल्छौँ यहाँनिर, ठिक छ। त भाइ बहिनी अगाडि बढौँ। त के हो त फर्मुला भन्दाखेरि, त हामीलाई चाहिँ पहिला सुरु के के दिएको छ त्यो लेखिहाल्छौँ हामी पहिला सोलुसन, ठिक छ। सोलुसन हामीलाई दिएको छ length of side of base है। बेस भन्नाले त्यो बेस स्क्वायर सेपमा रहेको जुन बेस छ नि पिरामिडको, हो बेसको त्यसको साइड भनेको है यो है, ठिक छ। जसलाई हामी एले डिनोट गर्छौँ। ए कति कति दिएको छ हामीलाई, 10 cm दिएको छ है, ठिक, 10 cm दिएको छ। यसको प्रयोग हुन्छ हामीलाई। अर्को हामीलाई के दिएको छ, स्ल्यान्ट एज दिएको छ, स्ल्यान्ट एज दिएको छ, जसलाई हामी केले डिनोट गर्छौँ, इले डिनोट गर्छौँ है। केले डिनोट गर्छौँ, इले डिनोट गर्छौँ। त्यो कति छ, 13 cm दिएको छ भाइ बहिनी, ठिक छ, ठिक। त अब हामीलाई निकाल्नु पर्ने के हो, हामीलाई निकाल्नु पर्ने भनेको स्ल्यान्ट हाइट हो। Slant height L equals to what है, एलले डिनोट गर्छौँ है, स्ल्यान्ट हाइटलाई एलले डिनोट गर्छौँ। अब तपाईँहरूले भन्नु होला सर यो फिगरमा स्ल्यान्ट हाइट कुन हो भन्नु होला होइन, धेरै चाहिँ अनुभव छ कि छैन होइन। स्ल्यान्ट हाइट भनेको जुन छ नि भाइ बहिनी यो हो, यो हेर्नुहोस् त, यो this is one, this one is जो चाहिँ यहाँ यो एपेक्सबाट, यो टिपबाट, यो माथिको टिपबाट सट्ट पर्पन्डिकुलर हुँदै कहाँ यो बेस साइडसँग पर्पन्डिकुलर हुनु पाएको छ। यसरी यो कोठा जस्तो बनाएको छ नि, यो this is the 90 degree, यसले यहाँनिर 90 डिग्री बनाएको छ। यो साइड अफ the के भन्छन्, length of the side of the बेससँग कति कति डिग्रीको एङ्गल बनाएको छ, 90 डिग्री बनाएको छ। यसरी पर्पन्डिकुलर बनाउँछ कसले, स्ल्यान्ट हाइटले। यो slant, this is the slant height, यो तपाईँको स्ल्यान्ट हाइट छ है, यो स्ल्यान्ट हाइट रहेको छ, ठिक। This is slant height, यो स्ल्यान्ट हाइट हो, ठिक। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो लामो यो लाइन छ, यो लाइनलाई हामी स्ल्यान्ट हाइट भन्छौँ, जसलाई एलले डिनोट गर्छौँ है, ठिक छ, जसलाई हामी एलले डिनोट गर्छौँ, ठिक। त भाइ बहिनीहरू अब त्यसैको चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, यहाँनिर के निकाल्नुपर्ने छ, भ्यालु निकाल्नुपर्ने छ, ठिक छ। हामीलाई फाइन्ड आउट गर भनेको छ, 1 मार्क्सको थियो है। हामीले फर्मुला लेख्यौँ, total surface area of square based पिरामिडको formula लेख्यौँ, A square plus 2AL लेख्यौँ, 1 मार्क्स। तपाईँले सिधा सिधा गर्ने हो है, तपाईँलाई मैले खालि यहाँ बुझाउने कोसिस गरिरहेको छु कसरी कसरी भयो के भयो भन्ने कुराहरू, ठिक छ। तपाईँले फटाफट सिधा सिधा गर्ने हो, ठिक छ। Okay, so slant height L equals to what भनेको छ, हामीलाई थाहा छ फर्मुला के हो, रिलेसन थाहा छ हामी फर्मुला भन्दा पनि रिलेसन। त रिलेसन के छ भने, सो we know, त रिलेसन के हो भने त यो एज जो छ नि भाइ बहिनी, यो स्ल्यान्ट एज हो, स्ल्यान्ट एजको स्क्वायर बराबर चाहिँ के हुन्छ भने, स्क्वायर बराबर तपाईँको यो स्ल्यान्ट एजको स्क्वायर बराबर तपाईँको स्ल्यान्ट हाइटको square plus A by 2 भनेको यो चाहिँ length of side of base जो छ त्यसको हाफ को स्क्वायरसँग इक्वल हुन्छ। को तपाईँको slant edge, slant edge equals to, यो रिलेसन हो, तपाईँले याद गर्नुपर्छ है, तपाईँले याद गर्नु होला, ठिक छ। त यो कसरी बन्यो तपाईँलाई म यहाँनिर त बढी एक्सप्लेन गर्दैन किनभने भिडियो लामो हुन्छ, तर तपाईँलाई यति याद गर्नुहोस् कि E square equals to slant edge equals to L square, slant length slant height, slant height square L square plus A by T को होल स्क्वायर गर्नुहोस्। त हामीलाई चाहिँ अहिले पत्ता लगाउनु पर्ने भनेको एल हो, त्यसैले हामी चाहिँ के गर्छौँ, यो रिलेसनलाई चाहिँ एलको इन टर्म्स अफ एलमा हामी के गर्छौँ, एलकोमा कन्भर्ट गर्छौँ। एल स्क्वायर इक्वल्स टु के होला त, L square equals to E square minus A by 2 whole square होला, और एल स्क्वायर इक्वल्स टु तपाईँ के भने ई भने तपाईँको 13 छ, 13 को स्क्वायर हुने भयो, माइनस ए भनेको तपाईँको 10 भयो, 10 बाई 2 को स्क्वायर हुने भयो भाइ बहिनी, ठिक छ। और L square equals to 169 minus 5 को स्क्वायर हुन्छ, ठिक छ। तपाईँलाई आउँछ है यो कुराहरू। L square equals to 169 minus 25 और L square equals to 144 हुन्छ यो, ठिक छ। और एल इक्वल्स टु तपाईँको स्क्वायर यता आएर रुट बन्छ 144, त देयरफोर कति हुने भयो, L equals to 12 centimeter हो। त slant height, thus slant height of a pyramid हैन, slant of a pyramid is 12 cm। त कति cm रहेछ? 12 cm रहेछ भाइ बहिनी, ठिक छ। त यसरी तपाईको यो रिलेसन लगाएर तपाईले गर्नुपर्ने हुन्छ, ठिक छ। हामीले स्ल्यान्ट हाइट निकाल्यौँ, तपाईले याद गर्नु होला यो फर्मुलाहरू, एकदमै इम्पोर्टेन्ट छ यो फर्मुलाहरू, ठिक छ। तपाईहरुको एसईमा बहुत इम्पोर्टेन्ट फर्मुला छ यो। त त्यसपछि हामीलाई के सोधिएको छ भने सीमा तपाईको find the total surface area of pyramid. हामीले फर्मुला थाहा पाइसकेका छौँ हैन। अब हामीसँग फर्मुलामा चाहिने पर्ने कुराहरू पनि सबै हामीसँग छ, किनभने ए पनि छ हामीसँग, किनभने length of side of base पनि छ हामीसँग, तपाईको स्ल्यान्ट हाइट भर्खरै हामीले निकालिहाल्यौँ हैन, हामीलाई अरू केही पनि कमी छैन, हामी निकाल्न सकिहाल्छौँ हैन, ठिक छ। त अब total surface area of pyramid निकाल भनेको छ, 2 मार्क्समा सोधिएको छ हामीलाई, ठिक छ, हामी निकाल्न सक्छौँ, ठिक। त बहुत सजिलो प्रश्न छ। क्वेसन नम्बर सीमा सोलुसन सबै कुराहरू दिएको छ, तपाईहरु लेख्नु होला है, हामी सिधै फर्मुला लगाउँछौँ। त्यसो भए यहाँनिर so we know total surface area of pyramid, total surface area of square based pyramid, यसलाई सर्ट फर्ममा TSA पनि लेख्छौँ हैन, is equals to A square plus 2AL गर्छौँ, ठिक छ। त ए भनेको तपाईको कति भयो? ए भनेको 10 छ, 10 को स्क्वायर प्लस कति हुने हो तपाईको 2 इन्टु 10 इन्टु एल हाम्रो 12 आएको छ, यो तपाईको हुन्छ 100, 100 प्लस 2 4 240 हैन, 240 तपाईको यो हुने भयो तपाईको 300, 300 तपाईको 40 हुने भयो हैन, ठिक छ। कति हुने भयो? 340 cm square, ठिक छ। ओके, सो यो छ तपाईको area, total surface area, total surface area of square based pyramid 340 cm square भयो भने, ठिक छ। त यो फर्मुला छ, त एकदम रेडिमेड फर्मुला थियो हाम्रो, ठिक छ। 2 मार्क्समा तपाईलाई सोधिएको थियो, एकदम सजिलो छ हामीलाई, किनभने स्ल्यान्ट हाइट थाहा हुन्थेन भने हामी स्ल्यान्ट हाइटको पत्ता लगाएर गर्थ्यौँ, हामीले पहिले नै बी नम्बर स्ल्यान्ट हाइट पत्ता लगाइसकेका थियौँ हैन, ठिक छ। त्यसैले हामीलाई यसमा गाह्रो भएन। त्यसपछि हाम्रो छ क्वेसन नम्बर सीमा सोधिएको छ भाइ बहिनी, ठिक छ। सरी, क्वेसन नम्बर सी गऱ्यौँ हामीले, क्वेसन नम्बर डी छ। क्वेसन नम्बर डीमा सोधिएको छ प्रश्न, how much does it cost for silver plating the surfaces of the pyramid at Rs 25 per square cm भनेको छ। अब यो भन्न खोजेको के हो भने भाइ बहिनी, यदि तपाईँले चाहिँ के गर्नुभयो, तपाईँले चाहिँ यदि त्यो जुन पिरामिडको जुन पिरामिड सेपमा भएको जुन सोलिड अब्जेक्ट जो छ हैन, त्यसलाई तपाईँले चाहिँ कुनै चाहिँ सिल्भरले प्लेटिङ गर्न, त्यसलाई चाहिँ बाहिरबाट चाहिँ ऱ्यापिङ गर्ने, सिल्भरले ऱ्यापिङ गर्न मन लाग्यो तपाईँलाई, प्लेटिङ गर्न मन लाग्यो हैन, या लगाउन मन लाग्यो हैन भने तपाईँलाई कति पैसा लाग्ला त भनेपछि अब जति यसको एरिया होला त्यति नै तपाईँले चाहिँ त्यसमा चाहिँ सिल्भर चाहिँ प्लेटिङ गर्नु पर्ला नि हैन। अब अहिले भर्खर निकालिसक्यौँ हामीले, एरिया कति निकाल्यौँ 340 हैन, 340 cm square निकालिसकेका छौँ भने अब यहाँ के भनेको छ भने एक cm स्क्वायरलाई चाहिँ 25 रुपियाँ लाग्छ अरे हैन, एउटा एक cm square 1 cm square चाहिँ एरियालाई चाहिँ सिल्भर प्लेटिङ गर्नलाई तपाईँको 25 रुपिस लाग्छ भने अब तपाईँको 640 cm square एरियालाई चाहिँ प्लेटिङ गर्न कति लाग्ला? पक्कै पनि युनिटरी मेथड युज गर्नुहुन्छ तपाईँहरूले, मल्टिप्लाई गर्नु पर्ला हैन, ठिक छ, बढी लाग्ला। त बहुत सजिलो छ प्रश्न। त प्रश्न नम्बर डीमा जान्छौँ हामीहरू। प्रश्न नम्बर डीको छ, पहिले त हामीलाई एरिया छ, हामीलाई टोटल सर्फेस एरिया कति छ हामीसँग, टोटल सर्फेस टिएससी, सर्ट फर्ममा टिएससी लेख्छु, TSC equals to 340 cm square आएको छ। त्यसपछि तपाईँको the cost of silver plating on the area of 1 cm square on the area of 1 cm square equals to कति छ? RS 25, 25 रुपियाँ लाग्छ भने so therefore the cost of silver plating on the area of 340 cm square हैन बराबर कति होला? मल्टिप्लाई गर्नु होला युनिटरी मेथड हैन, 25 इन्टु 340 मल्टिप्लाई गर्नुहोस्, तपाईहरुको एन्सर आउँछ हैन। ठिक छ, त यो मल्टिप्लाई गर्दाखेरि 25 इन्टु 340 इक्वल्स टु तपाईको हुन्छ 8500 भाइ बहिनी। ठिक छ, त यदि तपाईले चाहिँ के गर्नु पर्यो, तपाईले चाहिँ सिल्भर प्लेटिङ गर्न मन छ भने तपाईको पैसा कति लाग्दो रहेछ त्यो पिरामिडलाई हैन, त्यो पिरामिडको एउटा सोलिड अब्जेक्ट हो खासमा त्यो हैन। ठिक छ, 8500 रुपियाँ लाग्दो रहेछ भन्ने कुरा यहाँबाट देखियो। ठिक छ, त भाइ बहिनीहरू हामीले चाहिँ यसरी चाहिँ पिरामिडमा सोधिने, पिरामिड मेन्सुरेसनमाबाट चाहिँ पिरामिडबाट सोधिने प्रश्न जो क्वेसन नम्बर 5 मा थियो त्यो हामीले गर्यौँ। त एकदमै भेरी इम्पोर्टेन्ट प्रश्न छ यो, तपाईहरुले चाहिँ यो रिलेसनहरू याद गर्नुहोला, तपाईहरुको एसीमा चाहिँ एकदम तपाईहरुलाई सजिलो हुनेछ। तपाईहरुको आउँदै गरेको एसीमा तपाईहरुलाई चाहिँ एकदमै यी रिलेसनहरू, यी प्रश्नहरू एकदमै तपाईहरुको लागि लाभदायक हुनेछ भाइ बहिनीहरू। अझै बढी प्रश्न, यी प्रश्नहरू, यस्ता प्रश्नहरूलाई सल्भ गर्नुहोला र आफ्नो एसीलाई एकदमै राम्रो बनाउनुहोला।